पो होला। ह्याप्पी तीज।
ह्याप्पी तीज। ओ रेड ला।
यता ह्याप्पी तीज है हाम्रो दिदीबहिनीको तर्फबाट। हेलो, नमस्ते, छ्याजलो सबैजनालाई। First of all happy Teej सबैजनालाई, स्पेसली चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई, हिन्दू नारीहरूलाई विशेष गरी ह्याप्पी तीज। सो आज तीजको दिनमा चाहिँ हामी यता लेक साइडमा छौँ, दिदी र बहिनी। दिदी र बहिनी। सो तीज त मनाउँदैन, त्यही पनि हामी चाहिँ यत्तिकै फ्रेस हुनको लागि। आहा, कस्तो मजाको हावा लागिरहेछ। अनि आजको मौसम पनि एकदमै राम्रो छ है। सो निलो आकाश, सेतो सेतो बादल, अनि यतापट्टि ताल छ है, फेवा तालमा पानीहरू टल्किरहेको छ, डुङ्गाहरू पनि तैरिरहेको छ, अनि मान्छेहरू छ। तीजको माहौल त यता देखिन्छ है, तीजको माहौल यता देखिन्छ। हेलो my cease. यस रमाइलो छ यहाँको वातावरण चाहिँ। सो सबैजना इन्जोय गर्नुहोला। ह्याप्पी तीज सबैजनालाई वान सेकेन्ड। तीज लागेछ है, तीज लागेछ यता। कोही नाच्दै, कोही फोटो खिच्दै। जस तीजको दिनमा चाहिँ मौसम राम्रै छ आज। पोखरा। कति धेरै मान्छे, हिँड्ने ठाउँै छैन। आज त फोटोग्राफरले त टन्नै उस गऱ्यो होला नि त। हेरे कस्तो हिलो यहाँ।
टन्नै लुटेछ।
ओहो हो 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 हो, ल हेर, यस्तो छ है, यस्तो ठोकेर हिँड्न नि भएको छैन। त्यहाँ रहेछ त तीजको उस त। यहाँ चाहिँ तीजको कम्पिटिसन हुँदैछ, तीज प्रतियोगिता, सांस्कृतिक प्रतियोगिता महोत्सव, तीज महोत्सव हुँदैछ है यहाँ। रमाइलो छ, हामी त नहेर्ने। ल फाइनली हामी हिँड्दैछौँ। यो बाराही चोक होइन, बाराही चोकको चौतारा। अनि यता हिँड्दैछौँ, यो राजदरबारको एरिया हो। हामी दिदी बहिनी हिँड्दैछौँ। बाटैभरि रातो सारी लगाएको महिलाहरू मात्रै देखिन्छ आज चाहिँ बाटोभरि छपक्कै है। सो हामी चाहिँ राजदरबार पस्दैछौँ। सधैँ एउटै ठाउँमा किन घुम्ने भनेर आज चाहिँ हामी समथिङ स्पेसल गर्नलाई राजदरबारमा छिर्दैछौँ। खुल्ला छ कि छैन अब हेरौँ, बन्द हुने बेला पनि भइसक्यो। सो हामी चाहिँ जाँदैछौँ। ल यस्तो छ है तीजको माहौल। ए त धराप रहेछ, धराप रहेछ, कुनामा हिँडौँ त। आज त पोखरा नै पुरै तीजमय छ है, तीजै तीज छ।
सुरुमा उसमा
ल अहिले चाहिँ हामी यहाँ कहाँ रे, नेपाल सरकारको यो के हो, रत्न मन्दिर प्रवेश शुल्क।
ओपनिङमा रत्न मन्दिर।
हामी चाहिँ यहाँ टिकट काटेर पसिसक्यौँ। ल है, फर्स्ट टाइम यो एरिया छिर्दैछौँ, कस्तो रहेछ हेरौँ भित्र। ल है,
त्यो हो मन्दिर त।
मन्दिर चाहिँ त्यहाँ छ। ल कस्तो कुल अनि एकदम पिस ठाउँ रहेछ।
This environment.
I think यहाँ फोटो खिच्नुपर्छ होला। ल गेस गर्नुहोस्, आज हाम्रोमा के चेन्ज देख्नुभएको छ हामी दुईजनामा? भन्नुहोस् भन्नुहोस्, के रहेछ चेन्ज, के रहेछ डिफ्रेन्स भन्दाखेरि, डिफ्रेन्ट भन्दाखेरि आज चाहिँ मैले यो खालको गाउन लगाएको छु कि के भन्छ यसलाई, गाउन, वान पिस गाउन के भन्छ है। ल मैले चाहिँ ब्ल्याक कलरको लगाएको छु, बहिनीले चाहिँ यस्तो व्हाइट कलरको स्मल प्रिन्टेडवाला लगाएकी छन्।
यो चाहिँ व्हाइट कलर।
सो कस्तो देखिन्छ कमेन्ट गर्नुहोला है। दिदीलाई राम्रो देखिन्छ कि बहिनीलाई राम्रो देखिन्छ कि भन्नुहोला।
म देखाइदिन्छु अब।
So too long.
यो चाहिँ ब्ल्याक, म चाहिँ व्हाइट।
के त्यो उस गरेको भर्टिकल?
ल अब हामी आयौँ यहाँ
आहा, ओ my God, कति कुल भएको। ए यहाँ त खिच्नै पर्छ भिडियो। ए यता देखा त।
फेवाताल
वाउ, मेरो बहिनीलाई thank you so much, यस्तो राम्रो ठाउँमा ल्याएकोमा। एकदम यो नेचरको के भन्छ, नेचरको काखमा यस्तो राम्रो ठाउँ है। रत्न मन्दिर है, यो चाहिँ रत्न मन्दिर हो, एकदमै राम्रो छ। तपाईँहरू पनि पोखरा आउनु भएको बेलामा चाहिँ यहाँ बस्नु होला। यो कहाँ अरे, कहाँनिर हो यो?
गौरीघाट थियौँ।
गौरीघाट, गौरीघाटमा रहेको छ है। एकदमै राम्रो छ, एकदमै ठुलो एरिया छ, फोटो खिच्ने, भिडियो खिच्ने, एभ्रिथिङ सो पिसफुल ठाउँ छ। ए अनि यहाँबाट फेरि फेवाताल पनि मजाले देख्न पाइन्छ, शीतल हावा खान पाइन्छ। ल ओके, भोक लाग्यो क्या।
ल हेर्नुहोस् गाइज, कति राम्रो बादल देखिरहेछ यहाँ।
सक्यो रत्न मन्दिरको भिजिट,
वाउ, यहाँ बोटिङ हुँदैछ, Family boating.
Finally photoshoot. हो यो चाहिँ रत्न मन्दिर है त, एकदम राम्रो रहेछ। फर्स्ट टाइम आएको, राम्रो लाग्यो। वरिपरिको सिनहरू पनि एकदमै राम्रो छ,
वातावरण राजा यस्तोमा पो बस्दो रहेछ।
वातावरण एकदमै रमाउँछ। राजाहरू आउँदाखेरि बेला बेलामा विश्राम गर्ने ठाउँ तलपट्टि पनि छ। अनि ठ्याक्क फेवाताल देखिने जे होस् ठाउँ चाहिँ बनाएकै हो। हाम्रो भिजिट सकियो, अब हामी नेक्स्ट ठाउँतिर जाँदैछौँ है त। Keep watching.
आमामा,
अहिले चाहिँ हामी ट्री हाउस रेस्टुरेन्ट चिप्ले ढुङ्गामा छौँ। अनि हामीले यो अर्डर गरिसक्यौँ, खानेकुरा अर्डर गरिसक्यौँ, आउँदैछ है।
Mango lemonade, mint lemonade.
mint Lemonade. आज गर्मी पनि छ, सो हामी वेटिङमा छौँ खानेकुराको।
अहिले चाहिँ हामी फाटबटनीमा। ल।
जाने। भोलि खानु पर्दैन के अरे? आज त।
बेलुका खाए मात्रै हो।
यही लाने हो।
अँ, त्यही लैन हुन्छ। एउटा लिनु त यहाँ। अँ, बास्केट अर्को। ह्याप्पी फादर्स डेको रहेछ त्यो। फाइनली बस भेटाइहाल्यो। नत्र कुद्न पऱ्यो, थकाइ दिनु लाग्यो। आज दिनभरि घुमियो, सामान पनि टन्नै, केही दिएको छैन। अब चाहिँ
फ्ल्यास लाइट गरेर
ल, घर जान रेडी। फाइनली बस पायो कुदी कुदी। सो thank you सबैजनालाई। बाई।
आजको लागि
यति छ।